दर्शकवृन्द नमस्कार, द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत राउत। प्रविधिले सहज बनाएसँगै घरै बसेर कारोबार गर्न सकिने भएपछि सेयर बजारप्रति अहिले युवाको आकर्षण बढ्दो छ। बजारको अध्ययन गरेर लगानी गर्दा राम्रै आम्दानी हुने भएपछि स्वदेश तथा विदेशमा हुने युवा पुस्ता अहिले बजारमा लाग्न थालेका छन्। द नेपाली पैसा इस्युजको आजको एपिसोडमा हामीले सेयर बजारमा लागेर युवा अवस्थामै चर्चित हुनुभएका लगानीकर्ता अस्तित्व शर्मालाई बोलाएका छौँ। शर्मा विगत 14 वर्षदेखि निरन्तर पुँजी बजारमा लागिरहनु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शर्माजी, यहाँलाई स्वागत छ।
नमस्ते।
अहिले बजारमा आम लगानीकर्ताहरूको चासो एकदमै बढिरहेछ। के हुन्छ अब बजार यो भनेर एकदमै त्यो इन्क्वायरीदेखि चासो बढिराखेको छ।
हजुर।
तर बजारमा ठ्याक्कै प्रवेश चाहिँ गरिसक्ने अवस्था पनि रहेको छैन, उहाँहरूले पर्खर हेरेको अवस्थामा रहेका छ।
हजुर।
तपाईँ एउटा युवा लगानीकर्ता भइसकेपछि कसरी हेरिराख्नु भएको छ अहिलेको बजारलाई चाहिँ? ठ्याक्कै अहिले यही नै हुन्छ भनेर भन्न सकिने अवस्थाको बजार पनि छैन, कसरी हेरिराख्नु भएको छ?
बजार, सेयर बजार कस्तो हो भन्दाखेरि हामीले पहिला सुरुमा बुझ्नु जरुरी कहाँ छ भन्दाखेरि सेयर बजारभित्र हामीले लगानी गर्ने भनेको कम्पनीमा हो। अब ट्रेडिङ गर्ने पनि कम्पनीमै हो, सर्ट टर्म इन्भेस्टमेन्ट भन्न रुचाउँछु म त्यसलाई, होइन। अनि त्यसपछि इन्भेस्टमेन्ट, अलि लङ टर्म इन्भेस्टमेन्ट गर्ने पनि कम्पनीमै हो। सो अब म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब इन्डेक्स एउटा मेजर साइकोलोजिकल पार्ट हो भनेको मनोविज्ञानमा खेल्ने चाहिँ इन्डेक्सले भयो। तर त्यो भित्र भएको जुन कम्पनीको गुदी हुन्छ नि, त्यसको जुन ग्रोथ हुन्छ, त्यसको जुन अर्निङ हुन्छ, त्यो त कतै जाँदैन नि। जस्तो सेयर मार्केट घटिरहेछ, इन्डेक्स घटिरहेछ भन्दाखेरि कम्पनीको ग्रोथ घट्ने, इन्डेक्स बढिरहेछ भनेर कम्पनीको ग्रोथ बढ्ने भन्ने हुँदैन। त्यही भएर यसलाई चाहिँ राम्ररी संसारभरि कसरी राखियो उद्धृत गरिरहेको छ भन्दाखेरि हजुरको there is never a right time and there is never a wrong time to invest in capital market अथवा सेयर मार्केट भनिन्छ। सो जो साथीहरू, जो भाइ बहिनीहरू अहिले इन्भेस्ट गरिराख्नु भएको छ नि, हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा यो साइकोलोजिकल टर्म भनिन्छ फियर अफ मिसिङ आउट अथवा फियरले गर्दाखेरि चाहिँ छिर्न नसक्या होला। तर थोरै थोरै अमाउन्ट, यदि कन्फिडेन्स छैन भने थोरै अमाउन्ट, अलिकति कन्फिडेन्स छ, स्टडी गर्न सकिन्छ भने अलिकति सब्सटेन्सियल अमाउन्टमा छिर्दाखेरि चाहिँ सायद यो मार्केटले चाहिँ जबसम्म नेपालको इकोनोमिक ग्रोथ रेट हुन्छ नि हाम्रो जुन बढिरहेछ त्यो रहँदासम्म चाहिँ यसले नराम्रो प्रतिफल चाहिँ राम्रो कम्पनीबाट दिँदैन।
तपाईँलाई सेयर बजार अथवा पुँजी बजार सम्बन्धी यति यो ज्ञान हासिल गर्न कति वर्ष लाग्यो?
हजुर।
कति वर्ष भयो बजार प्रवेश गर्नुभएको?
लकिली होइन, जस्तो म जता नि यही भन्छु कि हजुरको म बाई लक मार्केटमा छिर्या हो होइन। मलाई मेरो प्लस टूमा एउटा क्वेसन सोधिएको थियो मेरो सरले, म केएमसीमा पढेको। सो त्यहाँ हाम्रो सरले क्वेसन सोध्नुभयो, त्यसको एन्सर दिने मध्येको दुईजना मध्ये एकजना म थिएँ कि। त्यो एउटा सेयर अलटमेन्टको क्वेसन थियो, अहिलेसम्म याद छ, एक्ज्याक्ट क्वेसन याद छैन। अनि त्यो के रहेछ, म बसेको कुरा के रहेछ भन्दै जाँदा जाँदै म यो मार्केटमा छिरेँ होइन। अनि अहिले आएर हेर्दाखेरि चाहिँ हजुरको 14-15 वर्ष बितिसकेको रहेछ। अनि यसैलाई नै करियर बनाउँदाखेरि त अब कामै के हुन्छ र, यसैको बारेमा पढ्ने, नेपालमा के भइरहेछ हेर्ने, बाहिर यसै सम्बन्धमा के भइरहेछ भन्ने हेर्ने, त्यही नै हुन्छ। अनि हेर्दाखेरि चाहिँ 15 वर्ष भएछ हजुर, 14-15।
भनेपछि यो सेयर बजारमा लगानी गर्दा राम्रो प्रफिट हुन्छ है, लाग्नुहोस् भनेर कसैले प्रेरणा गरे होइन, त्यो एउटा क्वेसनले चाहिँ तपाईँलाई प्रेरणा गरेर यहाँसम्म पुर्यायो।
हो, स्टार्ट त्यहाँबाट भयो। त्यसपछि पहिलो लगानी यो फेरि एउटा उद्धृत गर्छु, हावर्ड मार्क्स भन्ने हुनुहुन्छ, म जहाँ पनि भन्छु कि उहाँले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कुन समयमा तिमी मार्केटमा छिर्यौ होइन, अथवा कुनै बिजनेसमा, यो पनि म बिजनेसको तरिकाले लिन्छु, त्यो बिजनेसमा छिरेको समय चाहिँ if you are lucky तिमीले त्यहाँबाट कमाउँछौ, कमाइसकेपछि त्यो पर्टिकुलर इन्डस्ट्री छोडिदिउँ सेयर बजार, कुनै पनि व्यापारमा त्यो इन्डस्ट्रीको बारेमा कहिले पनि नेगेटिभिटी आउँदै आउँदैन क्या, किनभने मह चाखिसकेको छ, अब माउरी त खोज्न हिँड्ने हो क्या, कुन चाहिँ फुलमा चाहिँ रस छ भनेर, कहिले पाइन्छ कहिले पाइँदैन। तर ओभरअल चाहिँ के छ भन्दाखेरि चाहिँ माउरीको कामै चाहिँ त्यो हुन्छ नि, मह बनाउने नै हो। सो त्यो बनाउँदाखेरि चाहिँ उसले यो आरोह अवरोहलाई चाहिँ त्यसरी हेर्दो रहेछ कि आज भयो भएन भनेर मात्र। सो त्यो भएर चाहिँ I got lucky भन्छु म।
भनेपछि तपाईँले पनि यो सेयर बजारको मोह चाखिसकेपछि अहिले चाहिँ यसमै हजुर
पहिल्यै चाखियो, त्यसपछि चाहिँ अहिले अब त्यो चाख्दा मिठै हुँदो रहेछ भन्ने पहिल्यै नै थाहा भयो। अनि अहिले चाहिँ अब त्यसैको कन्टिन्युएसन।
तपाईँले बजारलाई उद्योगको रूपमा पनि हेरेर लग्नुभयो रहेछ।
मेरो लागि त बिजनेसै हो हजुर।
यसमा उद्योगको भन्दा त केही फरक छैन, किन भन्दा त्यो उद्योगको निश्चित सेयरलाई अलटमेन्ट गरेर त्यसरी हुने हो, फेरि उद्योगको जस्तो निश्चित नाफा पनि हुँदैन, कहिले घाटा पनि हुन्छ। यो चाहिँ कसरी हेरिराख्नु भएको छ यो कुरालाई चाहिँ?
उद्योगमा पनि त्यही त हो नि
आम लगानीकर्ता जो कोही व्यक्ति छ सेयर बजारको लहरको भरमा आएको छ, उसले त यो रूपमा हेरेको हुँदैन, कसरी हेरे तपाईँले उहाँलाई चाहिँ कसरी भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ?
हजुर। हो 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 हो। सुरु सुरु म मेरो कथा चाहिँ भन्न सक्छु म यसमा।
हजुर,
म पनि कस्तो भने फर्स्ट जेनेरेसन एन्टरप्रेन्योर भन्छु म आफूलाई होइन। हजुरको हाम्रो व्यापार सम्बन्धी चाहिँ हामी व्यापारको कर्मचारीको रूपमा चाहिँ काम गऱ्यौँ, सरकारी कर्मचारीको रूपमा हाम्रो फ्यामिली ब्याकग्राउन्ड काम गऱ्यौँ, तर व्यापार कहिले नगरेको हेर्नुहोस् होइन। कस्तो हुँदो रहेछ भने यो मिडल क्लास हामी जुन छौँ, एउटा चाहिँ मध्यम वर्गको मान्छेलाई चाहिँ पैसा कमाउने हुटुटी चाहिँ हुने, तर कसरी कमाइ हुन्छ व्यापारबाट भन्ने थाहा हुँदैन। र त्यो हुटुटीले गर्दाखेरि चाहिँ सबभन्दा सजिलो ठाउँ कहाँ छ, कम पैसाको सजिलो ठाउँ कहाँ छ भनेर चाहिँ म्याक्सिमम् नेपालमा मात्र होइन हजुरको संसारको कुनै पनि रेकर्ड हेर्दाखेरि हुन्छ, जहाँ चाहिँ सेयर मार्केट छ त्यहाँ चाहिँ हामी छिर्छौँ मध्यमवर्गीय चाहिँ फ्यामिलीको मान्छेहरू। अनि त्यसपछि जो टिकेर बस्छौँ उसले बुझ्दै सिक्दै कमाउँदै जान्छौँ, जसले चाहिँ टिक्नलाई अलिकति गाह्रो हुन्छ अथवा पहिलोचोटि लकले साथ दिँदैन उहाँहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि यो ठाउँ भनेको जुवा घरै हो भन्ने जस्तो लाग्छ कि। जस्तो म अहिले पनि रिसेन्टली के हुन्छ भन्दाखेरि हाम्रो त स्टडी हुन्छ, हाम्रो एउटा ग्रुप पनि छ, हामी बस्छौँ, स्टडी गर्छौँ, एनालिसिस गर्छौँ, इकोनोमी कहाँ पुगेको छ भन्छौँ, त्यसले इन्डस्ट्रीलाई कसरी इम्प्याक्ट गर्छ भन्छौँ, र त्यो इन्डस्ट्रीभित्र ट्रेड गर्दाखेरि पनि त्यो इन्डस्ट्रीभित्र धेरै ट्रेड गर्न सक्यो भने यसको टेलविन्ड राम्रो छ भनेर त्यहाँ पैसा कमाएका छौँ। नत्र भने चाहिँ कस्तो भन्दाखेरि त्यो हामी टेलविन्ड भन्छौँ यसलाई, भनेको इन्डस्ट्री नै माथि जाने बेलाको बेला।
धेरै मान्छेलाई मैले के सुनेको छु भने मैले पुँजी बजारबाट कमाएँ र फलानु उद्योग खोलेँ, फलानु व्यवसाय खोलेँ भनेर त्यो भनेको सुनेको छु।
हजुर, हो हो, हजुर
तपाईँले चाहिँ मैले पुँजी बजारलाई नै एउटा उद्योगको रूपमा हेरेँ र त्यहाँ लगानी गरेँ भन्नुभयो, यो आइडिया चाहिँ कसरी आयो, यो कन्सेप्ट चाहिँ?
हजुर हो। अब यो भन्दा लगानी भन्दा मलाई अरू कुरो खासै केही आएर जस्तो लाग्छ कि अहिलेको दिनमा। जस्तो म गएर कुनै पनि व्यापारमा एज अ फ्रन्ट म्यान, त्यो म्यानेजर रियल लेभलमा बसेर गर्नलाई चाहिँ सायद मेरो क्यापेसिटीले भ्याउँदैन, तर कुन व्यापारमा लगानी गर्दाखेरि चाहिँ र कुन राइट मान्छेमा लगानी गर्दाखेरि चाहिँ त्यो जुन प्रतिफल हुन्छ नि त्यो बढ्छ भन्ने कुरामा चाहिँ म यो दुई तिनवटा साइकल खाइयो त्यो बेलासम्म चाहिँ एभरेजमा एकदम त्यो एकदमै राम्रो चाहिँ भन्दिनँ, तर एभरेजमा चाहिँ मैले ठिकै काम गरिरहेको छु जस्तो लाग्छ अहिले। अनि त्यो हिसाबले चाहिँ अब यो गरिरह कामलाई अब कसरी चाहिँ मान्छेको एउटा के हुन्छ भने पहिला सुरुमा चाहिँ अलिकति पैसा कमाइदिए हुन्थ्यो भन्ने हुन्छ, त्यो अलिकति पैसा कमाइसकेपछि ठिकठाक त्यस्तो धेरै पनि चाहिँदैन, तर अब यसलाई चाहिँ रेगुलरली आफूले चाहिँ आफू रहेसम्म कसरी चाहिँ लिएर जाने भन्दाखेरि चाहिँ एउटा इन्स्टिट्युसन होइन अथवा चाहिँ एउटा कम्पनी अथवा एउटा उद्योगको रूपमा लिएर गयो भने सस्टेनेबल हुन्छ भन्ने हिसाबमा चाहिँ लाग्यो।
तपाईँले अघि भन्नुभयो मलाई +2मा सरले सोधेको एउटा क्वेसन सेयर अलटमेन्टको विषयमा भनेपछि तपाईँलाई त सेयरको विषयमा केही जानकारी त्योभन्दा अगाडि पनि भइसकेको थियो होला, अलिअलि केही न केही जानकारी भएको कारणले गर्दा नै तपाईँले त्यो क्वेसन मिलाउनु भयो होला।
होइन, त्यो पहिलो क्वेसन थियो, त्यही त अचम्म हो भन्छु नि, लकी के।
हजुर,
पहिला चाहिँ मान्छे अलिकति भए पनि कुनै न त्यो कलिङ भन्छ नि मान्छेको, जस्तो कुनै न कुनै सेक्टरको कलिङ हुन्छ कि कसै न कसैको, जस्तो त्यहाँबाट पैसा आए पनि नआए नि त्यो सेक्टर मन पराउने मान्छे हुन्छ नि त। जस्तो आर्टिस्टहरूलाई आर्ट मनपर्छ भन्दैमा त्यहाँ चाहिँ कति पैसा आउँछ भनेर उहाँहरू हेर्नु हुँदैन नि त। त्यस्तै तरिका मलाई पनि अब लकीले कस्तो ठाउँमा पऱ्यो भन्दाखेरि चाहिँ यो हाम्रो मापनै के हुन्छ भन्दाखेरि चाहिँ कति कमाएमा मापन हुने भएर चाहिँ यसले मलाई अब के भन्छ अलिकति चाहिँ यो इन्ट्रेस्टिङ क्यारेक्टर बनायो भन्छु, नत्र भने यो आर्टको फर्म हुन्थ्यो भने पनि त्यो क्वेसन आर्टको बारेमा सोधेर म करेक्ट भएको थियो भने म त्यतातिर जान्थेँ होला कि।
हो। पछि त्यसपछि जब तपाईँ दोस्रो बजारमा प्रवेश गर्नुभयो, कम्पनीहरू कसरी सिलेक्ट गर्नुभयो त?
हजुर, पहिला सुरुमा त हजुरले भने जस्तै अब त्यो एकदम के अरे नलेज केही छैन, नाम सुनेको कम्पनीहरू भयो भन्दैमा राम्रो हुन्छ भन्ने भयो होइन।
जता हल्ला त्यतै कुद्ने चाहिँ गरियो।
हल्ला पनि त कस्तो भयो भन्दाखेरि म त हल्लाबाट त्यहाँ छिर्या भए चाहिँ हल्लाको पछाडि लागेर चाहिँ यो सबै के अरे हजुरको स्टडीमा बेस्ट होइन हल्लाको बेस्ट हुन्थ्यो भन्ने भयो। म चाहिँ कस्तो भन्दाखेरि त्यो एउटा क्वेसनले राइट भयो। शङ्करदेव अगाडि चाहिँ ब्रोकर हुनुहुन्थ्यो, यसो हेरेँ माथि ब्रोकर देखेँ अनि एउटा चाहिँ के भनिदिनु भयो भन्दाखेरि यसको आइपिओ अरू पनि गरिन्थ्यो गर्नलाई चाहिँ, तर डाइरेक्टली आफू गएर गरिँदैन थियो।
हो,
कस्तो हुन्थ्यो भने साथीभाइहरू बस्यो अनि अलिअलि पैसा उठायो, ल तिमी गरिदेऊ नि त टाइपको हुन्थ्यो। अनि त्यहाँ गइसकेपछि चाहिँ यो एउटा पर्टिकुलर कम्पनी चाहिँ हुँदैछ भनेर, आउँदैछ, लिस्टिङ हुँदैछ भनेर भन्नुभयो। अनि त्यहाँबाट स्टार्ट भयो कि भनेको हल्ला पनि भएन पहिला सुरुमा चाहिँ। अनि त्यसपछि मैले भने नि I got lucky, पहिलोमा चाहिँ मैले कमाएँ राम्रो। अनि त्यहाँबाट चाहिँ ए नाम सुने सुने कम्पनीमा हालौँ न भनेर पहिला सुरु गरेँ। पहिलो त कमाइ भयो, दोस्रोबाट त नहुँदो रहेछ।
कति कति पैसा लिएर बजार प्रवेश गर्नुभयो?
मलाई घरबाट चाहिँ एउटा म्यानेजमेन्टको ट्रेनिङ थियो, त्यसको लागि दिनुभएको थियो पहिलो ठुलो पैसा है। त्योभन्दा अगाडिको त्यो 4-5 हजारहरू त्यो हामी साथीभाइले गरेको त्यो छोडिदिउँ, त्यो 35,000 थियो हजुर।
35,000 रुपियाँ लिएर बजार प्रवेश गर्नुभएको, अहिले करोडौँमा खेल्नुहुन्छ।
करोडौँको ट्रान्जेक्सन चाहिँ हुन्छ हजुर। हजुर हो होइन।
कस्तो रह्यो यो 14-15 वर्षको यात्रालाई चाहिँ सरस्वती फर्केर हेर्दा कस्तो रह्यो?
कस्तो र अब यस्तो नलेज बढाइ बढाइ छ, जति नलेज बढाएको छ उति कमाइ बढाएको छ होइन। अनि हरेकचोटि चाहिँ हजुरको कस्तो भने अब त ओहो जानियो कि क्या हो भनेर अगाडि बढिन्छ, त्यो बेला जानिया नहुँदो रहेछ भन्ने कुरा चाहिँ बुझियो। अनि यसैलाई नै आफूले आत्मसात गरेर लिएर जान सकियो भने चाहिँ फ्रस्ट्रेसन हुँदैन हजुरको। फ्रस्ट्रेसन नभइसकेपछि त आज नभए भोलि, भोलि नभए पर्सि त कमाइ छ।
हो, भनेपछि 14-15 वर्षदेखि अनवरत रूपमा बजारमा त लागिराख्नु भएको छ।
हजुर हजुर।
एकजना कोही युवा, तपाईँ जस्तै युवा बजार प्रवेश गर्न खोजिराखेको छ भने उसले तपाईँबाट सिक्नुपर्ने कुरा चाहिँ के छ अहिले?
अब मैले गरे दुई चारवटा त्यो कस्तो भने एकदम लहडीपनमा गरे गल्ती दोहोरिएन भने अझ सजिलो हुन्छ कि जस्तो लाग्छ कि मलाई। जस्तो एउटा यो लाइक I से पुँजी बजार हो, पर्याप्त पुँजी लिएर आइएन भने एज ग्रुप अनुसार यहाँ चाहिँ दुःख धेरै पाइन्छ क्या। जस्तो म सधैँ भन्ने पनि गरेको छु, जस्तो 1 लाख रुपियाँ लिएर हामी छिर्यौँ भने त्यो कुनै पनि एउटा पर्टिकुलर स्क्रिप्ट अथवा स्टकमा, अहिले ट्रेडिङमै जाउँ, लङ टर्म इन्भेस्टमेन्टको कुरा नगरौँ, त्यसले 30% दियो भने 30,000 दिन्छ होइन। त्यो 1 लाखमा 30,000 हो, त्यो 10 लाखमा 3 लाख हो र 1 करोडमा 30 लाख हो। हेर्नुहोस् है। सो आफू कुन एज ग्रुपको छु, मलाई कति पुँजी भयो भने चाहिँ मैले सरदर 20-25%को रिटर्न, 30%को रिटर्न यो मार्केटमा वर्षेनी निकालिरहेको छु भने म मेरो खर्च निकालेर पनि फेरि यसैमा पुँजी जोड्दै जान सक्छु कि सक्दिनँ, पहिला त्यो हेरेर चाहिँ अनि बल्ल अगाडि बढ्नुहोस् भन्छु।
उसले पाउन सक्छु।
र त्यो नहुँदासम्म फेरि पुँजी बजार यस्तो होइन कि हजुरको चाहिँ के साँझ स्टडी गर्नै नमिल्ने होइन, होइन बिहान स्टडी गर्नै नमिल्ने होइन। कुनै एउटा चाहिँ आफ्नो बिजनेस छ बिजनेस गर्नुहोस्, आफ्नो जागिर छ जागिर गर्नुहोस्, त्यो लेभलको पुँजी बनाउनुहोस् अनि छिर्नुहोस्। त्यो भयो भने चाहिँ हजुरको लाइफस्टाइल पनि परिवर्तन हुँदैन, त्यो भएन भने पीडा पनि हुँदैन, पीडा भएन भने त यसको ग्रोथ त मजाले खान पाइन्छ, आज नभए भोलि।
आजको दिनमा कसैले एकजना व्यक्तिले कसैले सोध्यो भने अस्तित्व शर्माले कसरी कम्पनी छनौट गर्छ, कसरी ट्रेडिङ गर्छ भनेर कसैले सिक्न चाह्यो, सोध्यो भने कसरी छनौट गर्नुहुन्छ?
हजुर हजुर। ए हस्, हामी इन्भेस्टमेन्टतिर जाउँ। यो ट्रेडिङको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हजुरको अब एनालिसिसको पनि टुल्सहरू हुन्छ, यहाँ चाहिँ रिस्क म्यानेजमेन्टदेखि लिएर सबै कुरा हुन्छ। पहिला चाहिँ हामी इन्भेस्टमेन्टतिर जाउँ। इन्भेस्टमेन्टतिर चाहिँ एकदम सिम्पल छ हजुरको। संसारभरि नै कस्तो कम्पनीहरूको प्राइसिङ बढाएको छ भन्दाखेरि चाहिँ जसको ग्रोथ छ अथवा जसले लगानीकर्तालाई केही न केही आश दिन सक्छन्। पहिला त यो पुँजी बजारको इन्डेक्स भन्ने जुन छ नि त्यो भनेको आशको बजार हो के, हजुरको साइकोलोजिकल कुरा हो नि त।
हो,
साइकोलोजी कहिले इन्ट्रिक हुन्छ भन्दाखेरि जब त्यो कम्पनीको ग्रोथ हुन्छ, ग्रोथ भइसकेपछि यसले त यति दिने अरेबाट सुरु हुन्छ। त्यो एकचोटि मात्र अरे आयो भने चाहिँ त्यसको ग्रोथ एकदम लिमिटेड हुन्छ। अब होइन हरेक क्वार्टरमा हरेक चाहिँ वर्ष उसले त्यो ग्रोथ दिन सक्ने रहेछ भने चाहिँ त्यसको के हुन्छ भन्दाखेरि लङ टर्म ग्रोथ पनि अथवा प्राइसमा पनि त्यो झल्किन्छ। सो यो चाहिँ कसरी पत्ता लाग्दो रहेछ भन्दाखेरि हामी चाहिँ EIC model भन्छौँ कि। EIC model अब हेर्नुहोस् है, अर्थतन्त्रसँग पुँजी बजार कसरी जोडिएको छ है। हजुरको हामीले जहिलेसुकै चाहिँ फन्डामेन्टल हेर्दाखेरि जो पनि आउनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने कम्पनी एनालिसिस भन्नुहुन्छ। हाम्रो त कम्पनी एनालिसिस पहिला पर्दै पर्दैन। हाम्रो पहिला के पर्छ भने इकोनोमी एनालिसिस पर्छ। यो अर्थतन्त्र यतिको बढ्यो भने कुन कुन सेक्टर इन्डस्ट्रीहरू बढ्न सक्छन् पहिला त्यो हेर्ने। त्यो सेक्टर त्यो इन्डस्ट्रीभित्र चाहिँ कुन राम्रो म्यानेज कम्पनी छ त्यसपछि जाने, अनि त्यसपछि बल्ल पी रेसियोज, EPS, DPS जुन पनि आउँछ नि त्यसपछि हेरिन्छ कि हामीले। किन भन्दाखेरि हजुर आफै सोच्नुहोस्, इकोनोमी नै धराशायी छ, केही गर्नै सकिया छैन भनेपछि त जति राम्रो मान्छेले पनि त त्यसमा कमाउन सक्दैन नि त।
पीले के गरेर हो हो
तर इकोनोमी राम्रो चलिरहेछ, त्यो इन्डस्ट्री राम्रो चलिरहेछ भने हजुरको त्यो कमाउने मान्छेले त राम्रो कमाउन सक्छ नि त।
सो हामी एज अ लगानीकर्ता, म चाहिँ एकदम लङ टर्म लगानीकर्ता आफूलाई भन्दिनँ होइन, म चाहिँ मिडियम टर्म भन्छु। मिडियम टर्म भनेको हजुरको मेरो होराइजन 3-4 वर्षसम्मको लागि चाहिँ, 5 वर्षसम्मको लागि चाहिँ म एउटा मिडियम टर्म लिन्छु त्यसलाई, किनभने कुनै न कुनै एउटा इभेन्टबाट, जस्तो हाम्रो यो इकोनोमिक साइकल पनि जस्तो एकदम धराशायी लेभलबाट चाहिँ एउटा मिडियम लेभलमा जान पनि त समय लाग्छ नि त। त्यो बेला कुन कुन चल्छ भनेर राख्ने हो भने हजुरले राम्रो कमाइ गर्न सक्नुहुन्छ, तर आजको भोलि होइन है।
तर अहिले बजारमा यसो 2-4 वर्षदेखि लगानी गरिराखेका व्यक्तिहरूलाई उहाँहरूले सोध्नु कुन किन्ने भनेर चाहिँ बढी सोधिराखेको छ, यो सबैभन्दा बढी सोधिराखेको हुन्छ।
हजुर हजुर
तपाईँले कम्पनीको के के चिज अध्ययन गर्नुहुन्छ, उहाँहरू कुन किन्ने भन्ने मान्छेले अरूलाई कुन किन्ने भनेर सोध्नुभन्दा पनि कम्पनीको यो यो चिजको अध्ययन गर है भनेर उहाँहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर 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 हो। अब यही नै हो, EIC analysis, EIC model भनेर अहिले यहाँले मोबाइलमै सर्च गर्नुभयो भने पनि धेरै छ्याङ्ग हुन्छ एउटा होइन। अर्को चाहिँ के किन्ने भनेर आउने साथीभाइहरू हुनुहुन्छ होइन, म हजुरलाई एउटा वास्तविकता भन्छु। अब ट्रेडिङ, सर्ट टर्म ट्रेडिङमा चाहिँ कहिलेकाहीँ अब नजिकै सधैँ चिया खाने, सधैँ चाहिँ गफ गरिराख्ने साथीभाइहरूलाई त भनिन्छ नि त, उहाँहरूको कमेन्टै म माथि के छ भने तैँले एउटै कुरा मिलाउँदैन होइन भन्ने हुन्छ क्या।
हो,
भनेको सर्ट टर्ममा चाहिँ हजुरको कस्तो भने हाच्छिउँ कतिखेर लाग्छ भन्ने चाहिँ मैले यहाँलाई सोधेँ भने हजुरले लाग्दैन होला भन्नुहुन्छ होला, तर you never know, 5 सेकेन्डमा आउन सक्छ।
एकछिनपछि आउन पनि सक्छ।
So that's called short term. तर लङ टर्ममा जाडो महिना छ, रुगा लाग्न सक्छ है भनेर प्रिपेयर गर्न सकिन्छ नि त। सो यो लङ टर्म र सर्ट टर्मको कुरा चाहिँ हामी यसरी पनि लिउँ भन्छु क्या। अब मैले होइन एक सेकेन्डमै हाच्छिउँ लाग्न सक्छ भनेर भन्यो भने मेरो नमिल्न सक्छ। सो सर्ट टर्ममा चाहिँ के किन्ने भनेर आउने मान्छेहरू अथवा मेरो साथीहरूलाई चाहिँ जहिलेसुकै म चाहिँ एकदम नराम्रो के भन्छ हजुरको चाहिँ त्यो प्रस्तावक भनौँ न, त्यस्तो बनेको छु कि।
अब युवा अवस्थामै यति सफल भइसकेपछि पक्कै पनि प्रश्नहरू त कैयौँ प्रश्नहरू आउँछन् होला, के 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 चाहिँ सल्लाह दिनुहुन्छ उहाँहरूलाई चाहिँ यो सेयर बजारप्रति चाहिँ?
सो सफल त यस्तो हो, पहिला सुरुमा चाहिँ स्टडी चाहिँ गर्नु जरुरी छ, किनभने हामीले एसईई, एसएलसी होइन अथवा ब्याचलर्सै पास गर्न पनि वर्षौँको पढाइ, त्यो ब्याचलर्सै पास गर्दाखेरि 4 वर्षले ब्याचलर्स पास गरे होइन नि हजुरको, नर्सरीदेखि प्ले ग्रुपदेखि नै सुरु भयो हो नि त, त्यो त बिर्सिनु भएन नि।
बेस त तल छ नि हो।
त्यस्तै तरिकाले चाहिँ यो पनि कस्तो भने उद्यम हो, यो पनि एउटा व्यापार हो। व्यापारको पनि आफ्नो एउटा चाहिँ लर्निङ कर्भ भन्छौँ क्या हामी, सिक्ने एउटा समय हुन्छ क्या। त्यो समय पार नगर्दासम्म हजुरको यहाँबाट चाहिँ लकी भइयो भने चाहिँ कमाइन्छ, जस्तै म पहिलोचोटि होइन। त्यसपछि चाहिँ भनेको यसको आफ्नै एउटा चाहिँ लर्निङ कर्भ हुन्छ, त्यो कम्प्लिट नगरेसम्म हुँदैन। त्यही भएर यदि इन्भेस्टर बन्न चाहनुहुन्छ भने चाहिँ इन्भेस्टिङ मोडल्सहरू के के हुन्छ एकचोटि त्यो बुझ्नुहोस्। ट्रेडर बन्न चाहनुहुन्छ भने चाहिँ अहिले नेपालमा मैले अलिकतै चाहिँ अप्ठ्यारो मानेको र ट्रेडिङ कम्युनिटीलाई चाहिँ नराम्रो भन्ने कुरा के भन्दाखेरि चाहिँ रिस्क म्यानेजमेन्टको कुरा चाहिँ कसैले पनि गर्दैन क्या। सो ट्रेडिङको रिस्कहरू के हुन्छ, कसरी म्यानेज गर्ने, त्योहरू सबै बुझेर छिर्नुभयो भने 1 महिना 2 महिनाको त भन्न सक्दिनँ, तर 1 वर्षपछि पछाडि फर्केर हेर्नुहुन्छ भने तपाईँले जहाँबाट सुरु गर्नुभएको थियो त्यहाँभन्दा त कतै न कतै माथि त बढिसक्नुहुन्छ।
अब यहाँ त राम्रो कलेजमा पढ्नुभयो, अर्थशास्त्रै पढ्नुभयो, राम्रो विषय पढ्नुभयो, अर्थतन्त्रको ज्ञान भयो, त्यही कारणले गर्दा राम्ररी कम्पनीको सबै चिज अध्ययन गर्न सक्ने यहाँसँग क्यापेसिटी पनि भयो।
हजुर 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 म एक हजुर
एकजना त्यो हदसम्मको अर्थतन्त्रको ज्ञान नभएको मान्छेले त उसलाई पनि त धन कमाउने तलासा त हुन्छ नि, कसरी उसले चाहिँ कसरी बजारबाट कमाउन सक्छ त?
हजुर एकदम एकदम हुन्छ हजुर। अब म हजुरलाई दुईवटा पाटो भन्छु यसको। म एकदम राम्रो कलेजमै पढायो, युनिभर्सिटीमा पढायो, टियुमा पढायो, आरआर कलेजमा पढायो, मेरो मास्टर्स इन इकोनोमिक्स त्यहाँको छ। त्यो पनि मेरो साथीले गर्दाखेरि चाहिँ उहाँले पढ्दै हुनुहुन्थ्यो, तिमी चाहिँ जहिलेसुकै सेल्फ स्टडी मात्र भनेर बस्छौ, तिमीलाई चाहिँ के छ त तिम्रो डिग्री भन्दाखेरि त भन्न त बडो गाह्रो पर्ला नि त, तिम्रो इन्ट्रेस्ट पनि छ यसमा भनेर गर्नुभयो। र अब त्यो के भयो भने लास्टको म चाहिँ खास I'm a failure student, मैले लास्टमा चाहिँ के भयो भने समय पाएँ 2-3 महिना, त्यही बेला सबै इक्जाम थियो, त्यो बेला पास गरेँ। अब भन्न खोजेको के हो भन्दाखेरि पहिला सुरुमा चाहिँ त्यो सब्जेक्टको इन्ट्रेस्ट हुनु पऱ्यो क्या होइन। त्यो भयो भने चाहिँ जसरी पनि हजुर त्यहाँ कहिले न कहिले पुग्नुहुन्छ, किनभने थाकिँदैन नि त। त्यो हजुरलाई के भन्छ भने त्यसबाट नराम्रो रिजल्ट आउँदाखेरि पनि राम्रो कसरी आउँछ भन्ने चाहिँ एउटा मोटिभेसन हुन्छ, किनभने त्यो तपाईँको कलिङ हो, त्यो तपाईँको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो जसरी नै गर्छु भन्ने कुरा हो होइन। तर पैसा मात्र कमाउने यदि इन्ट्रेस्ट छ, त्यो पनि क्यापिटल मार्केट, सेयर मार्केटबाट भन्यो त अहिले अब हजुरको हाम्रो सेभनले पनि लाइसेन्स्ड पिएमएसहरू हुनुहुन्छ, फन्ड म्यानेजरहरू हुनुहुन्छ होइन।
अनि त्यसपछिबाट अब म्युचुअल फन्डको कन्सेप्ट्सहरू पनि छ होइन, त्यताबाट जान सकिन्छ। अब त्यो पनि फेरि लङ टर्म हो हजुरको, सर्ट टर्म एकै वर्ष 6 महिनामा कमाउँछु भन्यो भने चाहिँ अब आफैले स्टडी चाहिँ गर्नु पऱ्यो। पैसा मात्र अल्टिमेट गोल हो भने चाहिँ अलिक गाह्रै हुन्छ यो सेक्टरमा।
अहिलेको जस्तो अनिश्चित बजार छ, यो बजारमा नयाँ लगानीकर्ताहरूले कस्ता चुनौतीको सामना गर्नु परिरहेको छ?
हजुर, अहिले यस्तो छ, चुनौती भन्दा पनि जस्तो नबुझेर अब यो मार्केटमा हजुरको एक दुई साइकल बुल र बियर खाइसकेकोहरूलाई चाहिँ चुनौती भनेको त्यस्तो अब फन्ड म्यानेजमेन्टै होला, किनभने उहाँहरूलाई थाहा छ यो मार्केटले कतिसम्म दिन सक्छ र कतिसम्म लिएर जान सक्छ भन्ने। नयाँ आउने चाहिँ नवप्रवेशीहरूको चाहिँ चुनौती भनेको कस्तो भन्दाखेरि चाहिँ अब उहाँले कसको सङ्गत अथवा कसको इन्फ्लुएन्समा छिर्नुभयोले चाहिँ धेरै फरक पार्दो रहेछ क्या। जस्तो मसँग आएर यहाँले जहिलेसुकै पुँजी बजारको बारेमा सोध्नुहुन्छ भने म कहिले पनि नराम्रो भन्दिनँ, म कहिले पनि जुवा भन्दिनँ। तर कोही अरूले चाहिँ त्यही हिसाबले कमाउनु भएको छ भने उहाँले जहिलेसुकै जुवा र हजुरको चाहिँ इन्साइडर इन्फर्मेसनको खेल हो भन्नुहुन्छ कि। सो अब चुनौती चाहिँ त्यहाँ छ, त्यो पहिला आफूले चाहिँ केलाउनलाई अब नभोगिकन, जस्तो चिया नचाखिकन गुलियो छ कि छैन भन्ने कुरो थाहा हुँदैन, एक दुईचोटि चाहिँ चाख्नै पर्छ। त्यो भनेको हामीले कपडा किने जस्तै हो, कहिलेकाहीँ राम्रो कपडा किन्यो भनेर आउँछौँ, आउँदा आउँदा ओहो आफ्नो बडीलाई सुट नगर्ने रहेछ, चिलाउँदो रहेछ भन्नेसम्म हुन्छ नि। त्यो भनेको चाहिँ भोगाइ नै हो, त्यो चाहिँ पार गर्नै पर्छ जस्तो लाग्छ कि मलाई।
अब यहाँ त नियमित अध्ययन पनि गरिराख्ने हुँदाखेरि हाम्रो बजार र बाहिरको बजारको पनि यसो कम्पेरिजन त गर्नुहुन्छ होला नि।
हजुर,
बाहिरको बजारको तुलनामा हाम्रो बजार त एकदमै अनइथिकल तरिकाले नै चलेको जस्तो पनि त देखिन्छ नि।
बेला मौकामा होइन, अनइथिकल कसरी भन्नुहुन्छ भन्छु कि म। अब जस्तो हो भन्नुहुन्छ होइन, जस्तो म त यतिसम्म हो कि हजुरको हाम्रो चाहिँ संसदमै कुरा उठ्यो नि त राम्रो छैन भनेर।
हो,
अहिले त्यो कम्पनीहरू एकचोटि हेर्नुहोस् त निहालेर तिनीहरूको इपिएसहरू, एक दुईवटा कम्पनी त साह्रै राम्रो भन्नुभयो जसको चाहिँ प्राइस अलिकति माथि नै थियो, तर आज आएर त्यो कम्पनीको प्राइस कति छ हेर्नुहोस् त, होइन र? यदि चाहिँ भनेको बेसबाट फन्डामेन्टल्सबाट नचल्ने थियो भने त्यो सायद कम्पनीको प्राइस अहिले भनेअनुसार 10,000 पुग्नुपर्ने थियो होला नि त, पुग्दैन नि त। अब कस्तो भइदियो भन्दाखेरि चाहिँ नयाँ नवप्रवेशीहरू चाहिँ त्यहाँ धेरै फस्नुभयो। उहाँहरूको लागि चाहिँ उहाँहरूको पनि गल्ती होइन, किनभने मैले पहिले भनिहालेँ नि त कसको इन्फ्लुएन्समा पर्नुभयो भन्ने कुरा हो नि त। पैसै मात्र कमाउन आउँदाखेरि चाहिँ फसेको मान्छेहरू धेरै हुनुहुन्छ।
हजुर,
तर अहिलेसम्म चाहिँ मैले देख्दाखेरि हजुरको नेपालमा पनि जसको चाहिँ ग्रोथ राम्रो छ, बिजनेसको ग्रोथ राम्रो छ, जसले चाहिँ लगानीकर्ताहरूलाई कुनै न कुनै रिटर्न दिन सक्छ, उसको टेम्पोररी भ्यालुएसन चाहिँ कमजोर भए तापनि हजुरको लङ टर्म भ्यालुएसन चाहिँ साह्रै राम्रो छ हजुरको। र नेपाल कतिसम्म सेफ छ भन्दा हुन त म त्यसलाई सेफ्टीको रूपमा लिँदिनँ, तर नवप्रवेशीको लागि कतिसम्म सेफ छ भन्दाखेरि चाहिँ हाम्रै मात्र बजार होला जहाँ चाहिँ 10% तल जाँदाखेरि चाहिँ हजुरको बन्द हुन्छ, तल जाँदा नि त्यही हो, माथि जाँदा नि त्यही हो, होइन।
सर्किट लागेर बन्द भइहाल्छ।
अब त्यो भनेको त एक किसिमले हामीलाई सेभिङ गरेको हो। तर एउटा प्रोफेसनल लगानीकर्ता जस्तै कि म, मेरो लागि चाहिँ त्यो एकदम नराम्रो कन्सट्रेन्ट भएर जान्छ कि, किन भन्दाखेरि त हामीले त रिस्क पनि बुझेका छौँ, हामीले त सबै कुरा हेरेर गर्छौँ नि हो। हाम्रो लागि चाहिँ अलिकतै मार्केटले यो दुई चारवटा इन्स्ट्रुमेन्ट लिएर आइदिए हुन्थ्यो होइन, ताकि अझ हामी सेफ हुन्छौँ। हामीलाई कस्तो हुन्छ भन्दाखेरि मार्केटबाट कति पैसा कमाउने भन्ने हुँदैन कि, हामीले मार्केटबाट कति पैसा बचाएर राख्ने ताकि मार्केटले जब दिन्छ तब चाहिँ हामी रेडी भएर बसौँ भन्ने कुरा हुन्छ।
हो,
यहाँ नयाँ प्रवेशी र जुन चाहिँ अलिकति चाहिँ हजुरको पैसाको मात्र सोचेर आउनेहरूलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आजको भोलि कति कमाउँ हुन्छ नि त। सो उहाँहरूलाई चाहिँ यो मार्केट म मेरो हिसाबमा चाहिँ सेफै छ जस्तो लाग्छ।
तर धेरै लगानीकर्ता अथवा कोही लगानी गर्न चाहनेहरूले चाहिँ के भन्छ भने अनि सेयर बजारमा त धेरै ठुला खेलाडीहरूले बजार चलाउँछन्, हामी जस्ता सोझा मान्छेको काम छैन, त्यहाँ त हामीले डुबाउँछन् भन्ने एक किसिमको त्यो परेको छ नि त।
हजुर हजुर,
त्यो होइन भाइ, बजार चाहिँ त्यस्तो होइन, तपाईँले सोचेको जस्तो होइन भनेर चाहिँ हामी कसरी बुझाउन सक्छौँ?
होइन हो नै, ल हो पनि मैले माने हो, ठुलै खेलाडीहरूले चाहिँ अथवा ठुलै लगानीकर्ताहरूले गर्नुहुन्छ भने माने, तर ठुलो लगानीकर्ताले जस्तो यहाँको र मेरो जस्तो होइन नि त, आजै छिर्यो आजै निस्क्यो गर्न त मिल्दैन होला नि त, उहाँहरूको त ठुलो लगानी हुन्छ नि त। कस्तो कम्पनीमा लगानी गर्नुहुन्छ त नि, यसो सोच्नुहोस् त। राम्रो कम्पनीमा गर्नु पर्यो ताकि राम्रो कम्पनी बढेर जाँदाखेरि पनि खरिदकर्ता होस्। खरिदकर्ता नहुने कम्पनीहरूको त हालत अहिले देख्नुभयो, म फेरि त्यहीँ रिफरेन्स लिइरहेको छु, त्यहाँ त ठुला लगानीकर्ताहरू पनि डुबे। सो त्यो त खास हामी जस्तो रिटेल इन्भेस्टरलाई त जसले स्टडी गर्छ होइन, जसले चाहिँ एकदम सबै कुरा बुझेर गर्न खोज्छ उसको लागि त यो त झन् राम्रो कुरा हो जस्तो लाग्छ। अब फेरि ठुलो लगानीकर्ता भन्दैमा चाहिँ उहाँहरू अब सेभेनको रुलै नमान्ने, चाहिँ हजुरको राष्ट्र ब्याङ्कको रुलै नमान्ने गरेर त गर्नु भएन नि त। नियम कानुनले दिएअनुसार गर्नुहुन्छ र उहाँहरूलाई पनि आफ्नो पैसाको त माया हुन्छ नि। जस्तो इकोनोमिक्समा भनिन्छ क्या, हामीलाई एकदम कमाउने हुटुटी भनेकै यो मिडल क्लासलाई हुन्छ क्या। जो इकोनोमिकल ब्यारियरमा माथि छन् नि उहाँहरूलाई चाहिँ आफ्नो भएको जुन त्यो स्ट्याटस छ नि त्यो नघटोस् हुन्छ क्या।
त्यसलाई बचाएर राख्दा पर्याप्त हुन्छ।
त्यसलाई बचाउँदा त बेटर कम्पनीमा राख्नु पऱ्यो नि त। जस्तो पाए त्यस्तो कम्पनीमा राखेर 10 गुणा बनाउँछु भनेर त सोच्ने कुरा आउँदैन नि त। राम्रो कम्पनीमा राख्ने ताकि त्यो किन्दाखेरि पनि सहज तरिकाले किन्न पाइयोस् र बेच्दाखेरि पनि सहज तरिकाले बेच्न पाइयोस्।
आजको दिनमा त्यस्ता राम्रा कम्पनी कतिवटा छन् त हाम्रो देशमा?
हजुरको यो साइक्लिकल इफेक्ट चाहिँ पर्छ हाम्रो नेपालमा लिक्विडिटीले गर्दाखेरि होइन, त्यो अब संसारभरि नै पर्ने हो। जस्तो युएसको बल्ल अलि इन्ट्रेस्ट रेट बढ्न थाल्यो, इन्ट्रेस्ट रेट कम हुँदाखेरि हजुरले हेर्नुहुन्छ भने अल टाइम हाई गएकै हो होइन। इन्डियाको पनि ठ्याक्क त्यही केस हो, नेपालको पनि ठ्याक्क त्यही नै केस हो होइन। अब कस्तो हुन्छ भन्दाखेरि हजुरको चाहिँ मैले इआइसी मोडल भने नि होइन, अहिले चाहिँ एउटा इन्डस्ट्री चलाएको छ कि हजुरको, योभन्दा अगाडि अर्को इन्डस्ट्री चलाएको थियो। जस्तो त्यो हजुरको हेर्नुहुन्छ भने पुँजी वृद्धिको बेलामा चाहिँ ब्याङ्किङ इन्डस्ट्री चलाएको छ, इन्डस्ट्री नै चलाएको थियो। यहाँले त्यहाँ जुन कम्पनीमा राख्नुहुन्छ त्यो कम्पनीको ग्रोथ हुन्थ्यो। त्यसपछि हाम्रो चाहिँ यता इन्सुरेन्स इन्डस्ट्री चल्न सुरु भयो, किनभने त्यसको पनि पुँजी वृद्धिको कुरा चलाएको थियो। त्यसपछि चाहिँ हजुरको कोभिडको बेला मैले एउटा सानो आर्टिकल पनि लेखाएको थिएँ, हजुरको हेर्नुहोस् है फन्डामेन्टल कसरी चल्छ भनेर क्या। अब सबै कम्पनीहरूको चाहिँ प्रोडक्सन गरे पनि लिने ठाउँ छैन, सो अब यिनीहरूको इपिएसहरूदेखि लिएर अर्निङ्सदेखि लिएर सबै जानेवाला छ। तर हाइड्रो पावर एउटा यस्तो सेक्टर हो जसलाई चाहिँ नेपाल सरकारले प्रत्याभूत गरेको छ कि म तिम्रो हाइड्रो पावर प्रोडक्सन लिन्छु भनेर।
किनिदिन्छु
सो अब चल्ने भनेको तपाईँको हाइड्रो पावर हो भनेर गइयो। हाइड्रो पावर अब कुनैले होला कम दियो, कुनैले धेरै दियो, तर सेक्टर त चल्यो नि त। त्यो भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ हजुरको कुन बेला कुन स्थितिमा कुन इन्डस्ट्रीलाई हेर्नुहुन्छ भन्ने सबभन्दा इम्पोर्टेन्ट हुन्छ क्या। जस्तो आजको दिनमा प्रोडक्सन कम्पनीजहरू हजुरले जस्तो म्यानुफ्याक्चरिङ हेर्नुहुन्छ भने एक वर्ष अगाडि हेर्दाखेरि मान्छेले यो हेर्दैन हेरौँ भन्ने कुराहरू अहिले उनीहरूको म्यानुफ्याक्चरिङको चाहिँ के अरे रिपोर्ट्सहरू राम्रो आउनु थालेर अब हेर्न थालेको छ नि त।
राम्रो।
सो यो भनेको चाहिँ कुन कम्पनी राम्रो भन्दा पनि कुन समयमा कुन कालखण्डमा कुन कम्पनी राम्रो भन्ने कुरा हुँदो रहेछ कि।
अहिले हाम्रा सबै सूचकले राम्रै भनेर देखाइराखेका छ, तर सेयर बजार एक दिन बढ्ने 3 दिन घट्ने चाहिँ भइराखेको छ।
हजुर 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 हजुर
खास के कारणले गर्दा चाहिँ अहिले बजार अट्कियो,
हजुरको यसलाई चाहिँ यसरी पनि हेर्न जरुरी छ। जस्तो जाडो महिनामा आज किन घाम लाग्यो चर्क्यो जस्तो कोट लाएर त आउनु नहुने थियो होइन, त्यो ज्याकेट लाएर नआए भए नि हुन्थ्यो, आज त घाम लागेको छ भनिन्छ नि।
घाम लागेको थियो भने
तर ओभरअल के छ त भन्दाखेरि जाडै महिना छ नि त।
जाडै
जाडो महिनाको कुरा, गर्मी महिनाको कुरा गर्दाखेरि पनि पानी परिदियो भने त ओहो ज्याकेटै लाएर हिँड्नुपर्ने थियो कि आज होइन, तर ओभरअल त गर्मी महिना हो नि त। सो हाम्रो मार्केटको इन्डेक्स पनि त्यही हो कि हजुरको ओभरअल कहाँ गएको छ भन्ने कुरा चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट हुन्छ।
भनेपछि हामी मन्दीमै छौँ भन्न खोज्नु भएको यहाँले?
होइन, मन्दीमा छौँ त म भन्दिनँ, किनभने एकजनाको मन्दी भनेको अर्काको लागि चाहिँ त्यो इम्प्रुभमेन्टको ठाउँ हुँदो रहेछ कि हजुरको। जस्तो म जहिले इक्जाम्पल दिन्छु, हामीले अहिले चाहिँ यो भाइ बहिनीहरू बाहिर जाने कारणले गर्दाखेरि मास्टर्स मात्र खोल्ने कलेज खोल्यौँ भने चाहिँ हजुरको कतिजनाले लगाने, हजुरले नै भन्नुभयो, मैले त केही कुरै गरिनँ होइन, तर एउटा कन्सल्टेन्सी खोलौँ भन्यो भने चल्छ नि त। सो कसैको मन्दी कसैको चाहिँ त्यो उदयको पनि बाटो हुँदो रहेछ कि। सो हामी मन्दी र चाहिँ नमन्दी नभनौँ होइन, कसो चलिरहेछ भनेर, तर यो बेला यो कालखण्डमा चाहिँ कुन चल्न सक्छ त भनेर हेरौँ कि एउटा प्रुडेन्ट लगानीकर्ता हो नि त हामी त। भनेको हामीसँग डिसिजन के मात्र छ भने हाम्रो क्यापिटल कता फ्लो गर्ने मात्र डिसिजन छ। सो त्यो गर्दाखेरि चाहिँ अहिलेको सिचुएसनमा के के हुनसक्छ, यो 4.5, 5% ग्रोथ रेटमा केले ड्राइभ गरेको छ, कन्स्ट्रक्सनले ड्राइभ गरायो कि रिभाइभलले ड्राइभ गरायो कि हेरेर अब त्यो रिभाइभल गर्ने सेक्टरमा चाहिँ हाम्रो पुँजी बजारमा कुन कुन कम्पनीहरू छन् त, त्यो कम्पनीमा आजको दिनमा लगानी गरियो भने त अर्को वर्षमा त रिटर्न राम्रो आउँछ नि।
भनेपछि सबै कम्पनी चाहिँ बढ्ने अवस्था छैन अहिले।
त्यो त कहिले पनि हुँदैन हजुरको। त्यो बढिहाल्यो भने पनि फेरि त्यो 5-6 महिनामा त्यही हामीले फेरि रिसेन्ट इक्जाम्पल त म जहिले सुकै दिन्छु, जसरी बढाएको थियो त्यसरी नै गर्छ क्या।
भनेपछि अहिले चाहिँ हामी केही समय अगाडि सर्टेन टाइममा 2600-2700बाट बढेर 3000सम्म पुग्यो, त्यो चाहिँ कसरी पुगेको थियो?
यस्तो हुँदो रहेछ कि हजुरको यो मैले चाहिँ जहाँसम्म मेरो पढाइ बुझाइ जान्छ, म हार्वर्ड मार्क्सको फेरि एकदमै उहाँको मेमोजहरू चाहिँ एकदमै हेर्छु होइन। उहाँले पनि भन्नुभयो, जर्ज सोरोस एकजना नामो ट्रेडर पनि हुनुहुन्छ, उहाँको पनि यो थियोरी अफ रिफ्लेक्सिभिटी र सबै कुरा हेर्दाखेरि चाहिँ नेपालमा पनि हेर्नुहोस् कस्तो मजाले अप्लाई हुन्छ कि त्यो अप्लाई नभएको भए म यहाँ आएर यसरी कुरा गर्न त सक्दै सक्दिनँ थिएँ होला होइन। हजुरको के हुन्छ भन्दाखेरि चाहिँ हामीले एज अ लगानीकर्ता जुन राष्ट्र ब्याङ्कको चाहिँ नियम फुकाइबाट चाहिँ हामीले पैसा लिएर लगानी गऱ्यौँ हेर्नुहोस्, त्यसले गर्दाखेरि एउटा उछाल पनि आयो होइन, पुँजी बजारमा पुँजी त गयो, पुँजी गइसकेपछि प्राइस त बढ्यो।
हजुर।
अब त्यही अनुसार इकोनोमीले पर्फर्म गरेर कम्पनीले नै त्यो प्राइस जस्टिफाई गर्छ कि गर्दैन भन्ने चाहिँ दोस्रो पाटो छ क्या हजुरको। इजी लिक्विडिटी, इजी क्यासले गर्दाखेरि हामीले प्राइसिङ बढायो, तर अब कस्तो छ भने अब कम्पनीजहरूले त्यो प्राइसिङको अनुसारको पर्फर्मेन्स गर्छन् कि गर्दैनन् भनेर सायद मार्केटले हेरिरहेको छ होला कि।
तर बजारमा सोध्ने हो भने तिनवटा कुरा भइरहेछ।
हजुर
एउटा ब्रोकरले चलखेल गरिरहेछ, एउटाले त्यो भनिराखेको छ, कसैले भनिराख्नु भएको छ अहिले नेप्सेको एभरेजिङ जुन व्यवस्था लागू गर्यो त्यसले भइरहेछ भनेर भनिराखेको छ।
हजुर, यो लास्टको 15 मिनटको।
हो, खास कारण चाहिँ के हो यो दुइटा मध्ये?
हजुर हजुर। अब म जहाँसम्म मलाई चाहिँ कस्तो हुन्छ भने यस्तो प्रश्नहरू आयो भने चाहिँ मलाई सिधै बोल्नुभन्दा पनि म संसारभरि चाहिँ के चल्दो रहेछ भनेर चाहिँ हेर्ने बानी गर्छु, किन मसँग यति धेरै टाइम छ हजुरको, यहीँ रिसर्च गर्ने नै टाइम हो। म त रिसर्च गर्ने लगानी गर्ने बाहेक अरू मेरो कामै छैन होइन। हजुरको यहाँको ब्रोकर कम्पनीहरूले चलखेल गर्नुहुन्छ भन्नुहुन्छ, बाहिरकोले गर्नु हुँदैन भनेर चाहिँ खै डेटा त देखाउनु भएन मलाई कसैले नि। बाहिर नै हुन्छ है, इजी एक्सेस लिक्विडिटीको अनुसार हुन्छ त्यहाँ त। अझ झन् हजुरको चाहिँ हामी के भन्छ भने यो ब्रोकर लेभरेजिङको अझ झन् राम्रो कन्सेप्ट हुन्छ हजुरको, 1 को 10सम्म दिन सक्ने इन्ट्राडेमा हुन्छ, त्यसले झन् कति उछाल होला।
त्यही बन्द गरिदिन्छ, उसले चाहेको बेला तपाईँलाई लिमिट दिन्छ, चाहँदैन बन्द गरिदिन्छ भन्ने त्यो किसिमको भाष्य छ नि त अहिले
ओ हजुरले गेम स्टप भन्ने एउटा चाहिँ हजुरले यो नेस्ड्याकको चाहिँ एउटा म केस स्टडी सबैजनालाई भन्छु। गेम स्टपमा यस्तो भयो, मैले अघि नै जर्ज सोरोस भने नि, उहाँको फन्ड पनि डुबाइयो क्या, सर्टेन पर्सेन्ट रिस्क म्यानेजमेन्टले त बस्नुभयो। कस्तो भने रिटेल पार्टिसिपेसन यति धेरै भयो कि रोबिनहुड भन्ने हाम्रो यो 2019तिर सुनेको थियौँ नि ट्रेडिङ प्लेटफर्म, त्यसले गेम स्टपलाई नै बन्द गर्यो क्या, तपाईँले हाम्रो प्लेटफर्मबाट गेम स्टप किनबेच गर्नै पाउनु हुँदैन भन्यो। भनेपछि त हजुरले हेर्नुहुन्छ भने ब्रोकरले पनि बिजनेस गरे हो, त्यहाँको ब्रोकरले पनि बिजनेस गरे हो, त्यहाँको रेगुलेटरले पक्रिँदैन थियो होला त उसलाई त्यो अनइथिकली गर्नु पर्यो भए भनेको चिनी त गोली यहाँ पनि हुन्छ त्यहाँ पनि हुन्छ, इथिक्स त यहाँ पनि जे अप्लाई हुन्छ त्यहाँ पनि इथिक्स त्यहीँ अप्लाई हुने हो।
यहाँको ब्रोकरले नि।
सो यहाँ ब्रोकरले के गरेछ, उसको पनि बिजनेस हो, भर्खर यतिवटा ब्रोकर जोडिया छ, उसले त आफ्नो बिजनेस बढाउनु खोज्छ नि त। अब हामी लगानीकर्ताले कसरी हेर्नु पऱ्यो भने हामीले के व्यापार गरिरहेछौँ त। ब्रोकर चाहिँ कस्तो भन्दाखेरि गफ गर्दाखेरि हाम्रो साथी भए तापनि ब्रोकर साथीको बिजनेस के हो भन्दाखेरि ब्रोकरेजको हो। हामी लगानीकर्ताहरूको काम के हो भने लगानी र त्यसको प्रतिफल हो। अब उहाँले पनि आफ्नो धर्म निभाउने हो, हामीले चाहिँ त्यो धर्म निभाउँदाखेरि कहाँ कहाँ चाहिँ हामीलाई अप्ठ्यारो पर्न सक्छ है भनेर हेरेर चाहिँ काम गर्ने हो कि। म चाहिँ त्यसरी हेर्छु, किनभने सबै कुरालाई नराम्रो मात्र हेर्न थालियो भने त अनि अगाडि बढ्ने त एउटा त्यो आँट पनि आउँदैन कि हजुरको। हो हुन्छ, मलाई पनि हुन्छ कतिचोटि।
जुन नेप्सेले नयाँ व्यवस्था लागू गर्यो यो अन्तिमको 15 मिनटको एभरेजिङ गर्यो, यो त फेरि अन्तर्राष्ट्रिय प्र्याक्टिस हो पनि भन्छन्, तर केही लगानीकर्ताहरू त यसलाई खारेज गर्नु पर्यो भनेर नै धरनाै अथवा त्यहाँ ज्ञापन पत्रै बुझाउन गए त यसलाई कसरी हेर्नु?
हजुर हजुर, हो कतिपय देशमा छ, कतिपयमा छैन। हजुर, यो त अब हजुरको हाम्रो डेमोक्रेसी हो, गर्न पाइयो होइन, तर त्यसको इम्प्याक्ट्सहरू रिसर्च गरेरै गर्नुभयो होला। त्यो हिसाबमा चाहिँ अब उहाँहरूले जे डिसिजन लिनुहुन्छ त्यो त्यही अनुसार। म त लगानीकर्ता हो, म हजुर
अहिले होइन, तपाईँ एक लगानीकर्ताको हिसाबले अहिले बजार बढ्न नसक्नुको कारण त्यही 15 मिनटको एभरेजिङ हो त?
मेरो लागि चाहिँ मेरो रिसर्चले चाहिँ त्योभन्दा पनि हामीले लगानीकर्ताको कर्तव्य निभायौँ, लगानी गरेर हामी लेभरेजिङ लिएर हुन्छ नि यो मार्जिन लेन्डिङ सबै लिएर निभायौँ। तर अब चाहिँ कस्तो भने कम्पनीजहरूले चाहिँ त्यसलाई जस्टिफाई गर्ने रिटर्न्सहरू दिन सक्छन् कि सक्दैनन्, अर्निङ्सहरू हुन्छ कि हुँदैन, त्यो लेभलको ग्रोथ हुन्छ कि हुँदैन, त्यो त इकोनोमीले नै कुर्छ नि त। अब यस्तो होइन नि त, अब नयाँ लगानीकर्ताले रिटर्नै नआउने कम्पनीमा त यहाँले किन्नुभयो भनेर मैले फेरि गएर किन्ने त हुँदैन नि त।
लगानी गर्दैन।
कमसेकम कम्पनीले जस्टिफाई गर्ने एउटा समय त दिउँ, एउटा क्वार्टर त हेरौँ, त्योभन्दा अगाडि नै यो एकदम रस डिसिजन चाहिँ लिँदाखेरि कहिलेकाहीँ राम्रै गरेँ भनेर गर्दाखेरि पनि नराम्रो हुन्छ किन? म चाहिँ त्यसरी हेर्छु।
अहिले पछिल्लो समय बजारमा एकदमै सर्ट टर्मका ट्रेडरहरू बढी हाबी भई त्यसले गर्दा बजार पनि बढ्न नसकेको, जस्तै यो अस्ति असारमा छिर्यो, साउनमा चाहिँ बन्द बिक्री गरेर निस्किहाल्यो, मेन कज चाहिँ अहिले घट्नुको त्यो पनि हो भन्छ नि।
हजुर, हो हो, हुनसक्छ, त्यसमा डिनाइ गर्दिनँ।
यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
तर म चाहिँ के भन्छु भन्दाखेरि हजुरले चाहिँ अब त्यो लगानीकर्ता कुन समूहको छ जस्तो लाग्छ हजुरलाई? भनेको पुरानो लगानीकर्ता हुन् कि नयाँ लगानीकर्ता हुन्, होइन?
हजुर,
पुरानो लगानीकर्ताहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले अब कतै न कतै मार्केटको रिस्क बुझ्नु भएको छ, गर्नुभयो, ठिक छ। नयाँ लगानीकर्ता त म के ठान्छु भन्दाखेरि उहाँहरूलाई यति धेरै फियर हुन्छ, हजुरले भने जस्तै छिर्न पनि गाह्रो हुन्छ, निस्किन पनि गाह्रो हुन्छ।
निस्किनु
सो यो सिजनालिटी इफेक्ट पनि हुन्छ नि, त्यसको नबुझेर चाहिँ अलिकति लस हुने ठाउँ आफ्नो ठाउँमा होला। तर यो पोहोर साल पनि भएको थियो जस्तो लाग्छ मलाई, परार साल पनि यस्तो केसेसहरू देखिया छ। एक दुईवटा कम्पनी फेरि कस्ता छन् भन्दाखेरि त्यो उसलाई बढ्दाखेरि पनि मतलब छैन, उसलाई घट्दाखेरि पनि मतलब छैन, होइन?
मतलब छैन घटाउनु।
अब हामी ट्रेडिङ गरेका छौँ भने ट्रेडिङको नर्म्समा बसेर गरौँ, रिस्क म्यानेज गरौँ, होइन? होइन हामी इन्भेस्टमेन्ट गरिरहेछौँ भने त अहिले खुसी हुने बखत होइन र भने। अस्तिभन्दा 15% घटिसक्यो। जस्तो हामीले कुनै हाम्रो घर अगाडिको जग्गा चाहिँ कसैलाई हाम्रो चाहिँ आफ्नै इष्टमित्रलाई गाह्रो परेको छ र अलि सस्तोमा दिनुहुन्छ भने त्यो बेच्नलाई त किन्दैनौँ नि त हामीले, त्यो लङ टर्म राख्नलाई किन्छौँ नि। त्यस्तै तरिकाले यहाँ लङ टर्म सोचेको चाहिँ जुन सेयरहरू अथवा कम्पनीजहरू छ अझ सस्तोमा पाउनु भने त अहिले त यो अपर्च्युनिटी हो जस्तो लाग्छ क्या मलाई।
यहाँले कुरा गर्दाखेरि ठ्याक्कै एकजना लगानीकर्ताको हिसाबले कुरा गर्ने, तर कारोबार चाहिँ ट्रेडिङको हिसाबले गरिराखे भनेर भन्नुभयो।
हजुर हजुर, मैले होइन, मेरो पाटो दुईवटा छ हजुरको।
हजुर हजुर,
हेर्नुहोस्, मेरो एउटा लङ टर्म मिडियम टर्म भन्छु म, मिडियम टर्म गर्छु होइन। अर्को चाहिँ कस्तो छ भने मेरो घाँसपास कपासै यसैमा चल्ने भएको हिसाबले मलाई क्यास फ्लो पनि त चाहिन्छ नि त। जसरी एउटाले स्यालेरी चाहिँ कर्मचारीहरूले स्यालेरी लिन्छ, त्यो स्यालेरीले उसले महिना चलाउनु पर्छ नि त। त्यस्तै तरिकाले मैले लिएँ, मलाई पनि त पैसा त चाहियो। जस्तो मैले मिडियम टर्म इन्भेस्टमेन्ट गर्दा त 3-4 वर्षसम्म एउटा कम्पनीमा होल्ड हुन्छ, अब त्यहाँबाट क्यास आउने भएन। अहिले के भएको छ भन्दाखेरि नेप्सेले जुन चाहिँ अहिले यो अनलाइन प्रविधि आयो, त्यसले गर्दाखेरि चाहिँ म जस्तो लगानीकर्ता जसले चाहिँ यसलाई चाहिँ फुल टाइम बिजनेस भनेर हेर्न थालिराख्नु भएको छ, उहाँलाई सजिलो बनाइरहेको छ। किनभने भन्या बेलामा छिर्न पाइयो, भन्या बेलामा निस्किन पाइयो र अलिकति क्यास आफ्नो लागि आफ्नो लाइफस्टाइल मेन्टेन गर्नलाई राख्न पाइयो।
भाइ
र यति भनिरहँदाखेरि सधैँ प्रफिट हुन्छ भन्ने चाहिँ छैन है, यो कुरा चाहिँ बुझ्न जरुरी छ।
कति कति पर्सेन्ट गर्नुपर्छ यो ट्रेडिङ र इन्भेस्टमा चाहिँ?
यो यस्तो हुँदो रहेछ हजुर। अब आजभन्दा एक वर्ष अगाडि यहाँले 1-2 वर्ष अगाडि हेर्नुहुन्छ भने मेरो मिडियम टर्म इन्भेस्टमेन्टको पोर्टफोलियो ठुलै थियो होइन पर्सेन्टेजमा। तर आजको दिनमा के भएको छ भन्दाखेरि तिनीहरूले नि अलिकति पर्फर्म गरेका छन्, तर अहिले चाहिँ ट्रेडिङ भोल्युम्स हजुरको हेर्दाखेरि चाहिँ मेरो त्यसमा धेरै छ क्या। जस्तो स्टार्टिङ पोइन्ट चाहिँ भन्न सकिन्छ यतिबाट गरौँ, यसो गरौँ, उसो गरौँ भनेर, तर हजुरको जसै यो बुल फेजहरू स्टार्ट हुन्छन् होइन, अब बुलिसनेसहरू अथवा साइकोलोजिकली हुन्छ, त्यो पर्सेन्टेजहरू चेन्ज चाहिँ भइरहेको छन्। तर अल्टिमेटली चाहिँ कस्तो भने वेल्थ गेन हुन्छ नि, एउटा लेभलपछि एउटा कमाइपछि चाहिँ लङ टर्म इन्भेस्टमेन्टमै आउँछ सबभन्दा धेरै। किनभने सर्ट टर्मको पनि एउटा एउटा घेरा हुन्छ क्या हजुरको, किन त्योभन्दा धेरै चाहिँ हामी गर्न सक्दैन भन्ने हुन्छ। सो त्योसम्म म पुगिसकेको छैन, त्यही भएर मलाई चाहिँ यो फ्लेक्सिबिलिटी चाहिँ छ क्या। कहिलेकाहीँ हजुरको चाहिँ 50-60% माथिकै ट्रेडिङ नै चलिरहेको हुन्छ, कहिले चाहिँ हजुरको 10%भन्दा कमको चलिरहेको हुन्छ। त्यो चाहिँ मेरो फ्लेक्सिबिलिटी छ।
बजारमा यसो बुझ्ने हो भने ट्रेडर पनि दुई तिन प्रकारले कमाइराखे, कोही स्विङ ट्रेड गरेर कमाइराखेका, कोही सर्कल ट्रेड गरेर कमाइराखेका, कोही चाहिँ अब फरक किसिमले बजारको अवस्था हेरेर कमाइराखेका।
हजुर, हो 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 सर।
यहाँको चाहिँ कुन अवस्था हेरेर कतातिरबाट कमाइराख्नु भएको छ यहाँले?
मलाई डिफाइन गर्दाखेरि चाहिँ म स्विङ्स र मोमेन्टम स्ट्राटेजिज भन्छु यसलाई। रिस्क म्यानेजमेन्टको आफ्नो पार्ट छँदैछ।
हजुर,
कतिपय साथीहरूले रिभर्सल स्ट्राटेजी भन्नुहुन्छ। जस्तो अब यहाँ हामीलाई बुझ्न पनि जरुरी कहाँ छ भन्दाखेरि कतिजनाले चाहिँ घट्या बेलामा किन्ने, बढ्या बेलामा बेच्ने भन्नुहुन्छ नि, त्यसलाई रिभर्सल भन्दो रहेछ क्या, संसारभरि नै चल्छ।
हो,
म चाहिँ मोमेन्टम स्ट्राटेजी भनेको कस्तो भने जब चाहिँ त्यो पर्टिकुलर स्क्रिप्ट बढ्न थाल्छ नि, बढिसकेपछि चाहिँ यसलाई बढ्न थाल्यो है भनेर छिर्ने मान्छे पऱ्यो कि। अब मेरो रिस्क कहाँ छ भन्दाखेरि बढ्न थाल्यो है भनेर छिर्दाखेरि बढेन भने मेरो लस भयो। हाम्रो साथीहरू जो हुनुहुन्छ रिभर्सलवाला घट्या बेलामा त्यहाँ छिरेपछि अझ घट्यो भने उहाँहरूको रिस्क त्यहाँ भयो कि। सो दुईवटा यो भयो नेप्सेमा गर्न सकिने। जस्तो अब इन्ट्राडे आयो भने चाहिँ हजुरको डे ट्रेडिङहरूसम्म पनि गर्न सकिन्छ, भनेको बिहानै किन्ने बिहानै बेच्ने अथवा किन्ने जे पनि गर्न पाइयो होइन पुल अकाउन्टबाट। अब यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि यो नलेजले दिने कुरा, यो चाहिँ वास्तविक ट्रेडिङ हो। अब हजुरले भने जस्तो सर्कल ट्रेडिङ जुन भन्नुहुन्छ नि, अब यो ट्रेडिङ भनेको चाहिँ अब स्ट्राटेजीमा यसलाई चाहिँ कस्तो भने यो ट्रेडिङ स्ट्राटेजीमा अलिकतै चाहिँ हुन्छ नि फर्मुलमा पर्दैन। अब त्यो चाहिँ साथ गर्नु पर्दैन जस्तो लाग्छ मेरो एक्सपिरियन्समा होइन। अब होइन अब एउटा इच्छा आकाङ्क्षा छ एकैचोटि चाहिँ डबलै बनाउने छ भने चाहिँ म भन्न सक्दिनँ, तर जसलाई चाहिँ एफडीभन्दा माथिको रिटर्नले पुग्छ जस्तो लाग्छ भने यो मार्केटमा त्यस्तो गर्नु जरुरी छैन।
अहिले 8-10 वर्षदेखि बजार छिरेका व्यक्तिहरूले, धेरैजसो व्यक्तिहरूले चाहिँ यसरी नै ग्रुप बनाएर पढाउने काम पनि गरिराख्नु भएको मैले भेटेँ।
हजुर
अब यहाँ त 14-15 वर्षदेखि बजारमा हुनुहुन्छ, बजारको राम्रै एनालाइसिस गरेको पनि देखियो।
हजुर
भनेपछि कतिको पढाउनुहुन्छ त अहिले युवाहरूलाई चाहिँ?
हजुर, बेला मौकामा चाहिँ हजुरको अब म आबद्ध भएको एक दुईवटा इन्स्टिट्युसनबाट चाहिँ बेला मौकामा गरिन्छ, तर त्यो कस्तो भने रेगुलर हिसाबको चाहिँ होइन। कहिलेकाहीँ चाहिँ युवाहरू मात्र नभइकन इन्स्टिट्युसन्सहरूसम्ममा पनि गरिरहेको छ अहिलेको दिनमा। त्यो चाहिँ कस्तो भने अब इन्स्टिट्युसनमा पनि काम गर्ने त जेनरल ह्युमन बिङ नै हो होइन। अब उहाँहरूलाई कतिजनालाई रिस्क म्यानेजमेन्टको कन्सेप्टहरू थाहा हुँदैन होइन। त्यो चाहिँ जे होस् अब कस्तो भने यही सेक्टरले यति धेरै दिएको छ हेर्नुहोस् है। अब होइन त्यत्रो ठुलो एकदम पैसाको टर्ममा त्यति ठुलो भइरहेको छैन होला, आफ्नो ठाउँमा छ, तर जहाँबाट सुरु गरेको थिएँ त्यहाँबाट त साह्रै सेटिस्फाइङ ठाउँमा पुगेको छु कि म। सो यति दिएको सेक्टरको बारेमा त सकेको राम्रो पक्ष नै देखाउँ भन्ने हुँदो रहेछ। सो अहिले चाहिँ अलिअलि हजुरको
कति मान्छे छन् पूर्वदेखि पश्चिमसम्मका, विदेशतिरका मान्छे पनि जोडिनुहुन्छ होला नि, कति छन् अहिले तपाईँको सर्कलमा भन्नुहोस्?
त्यो होइन, त्यस्तो सर्कल बनाएर त होइन हजुर।
हजुर, इन्फर्मल्ली फर्मल्ली इन्फर्मल्ली सोध्ने त हुन्छन् होला नि।
जस्तो कुनै यस्तो होइन त्यस्तो इन्फर्मली भन्ने चाहिँ म फेरि यो सोसियल मिडियामा खासै छैन हजुरको, त्यसले गर्दाखेरि पनि होला होइन। हजुरको कस्तो हुन्छ भन्दाखेरि त्यस्तो ग्रुप बनाएर मलाई धेरैजनाले चिन्या भने त मलाई लाग्दैन हजुरको। अब कस्तो हुन्छ भने कहिलेकाहीँ त इन्स्टिट्युसन्सहरूले प्रोफेसनली अब यस्तै कुरा गर्दाखेरि रिस्क म्यानेजमेन्ट कुरा गर्दाखेरि कसैलाई मनपर्छ भने उहाँहरूलाई चाहिँ एकचोटि एउटा चाहिँ अब यो अलिकति प्रोफेसनल्सहरूले नै चाहिँ युजली भनिराख्नुहुन्छ होइन, अब मासमा जानुभन्दा पनि। सो मेरो चाहिँ त्यतातिर अलि धेरै नै छ। सो म मासमा चाहिँ I don't think so म त्यति साह्रो।
अब अलिअलि मिडियामा पनि कहिलेकाहीँ आइरहनुहुन्छ, चाहेको भए त धेरै नै आउनुहुन्थ्यो होला, आइरहनुहुन्छ भनेपछि मान्छेले धेरै मान्छेले तपाईँलाई चिन्छन् पनि, उहाँहरूले सोध्छन् पनि होला।
हजुर हजुर हजुर,
अहिलेको सेयर बजारलाई हेरेर उहाँहरूको मनस्थिति चाहिँ कस्तो पाउनुभयो यहाँले?
मसँग मैले भनिहालेँ नि, मसँग अलिकतै चाहिँ यो मार्केटको एक्सपिरियन्स भएकै मान्छेहरू धेरै ठोकिनुहुन्छ कि भनेको हजुरको 2-3 वर्ष 3-4 वर्ष भइसकेपछि पनि। सो हाम्रो गफै कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो साइकोलोजिकल चलिरहेछ कि हजुरको फन्डामेन्टल एनालिसिसमा अलिकतै ट्युनिङ नमिलेर चलिरहेछ कि भन्ने डिस्कसन धेरै हुन्छ कि यो पर्टिकुलर सेयर पर्टिकुलर यो भन्दा पनि। सो त्यो हिसाबले चाहिँ म चाहिँ मार्केट नछोड्ने किसिमको मान्छेहरू धेरैसँग सङ्गत भएको हुन्छ। सो उहाँहरू होपफुल चाहिँ हुनुहुन्छ, जस्तो जो प्रोफेसनली बसेको छ उनीहरू होपफुल चाहिँ छन्। तर यो जुन टाइम हुन्छ नि हाम्रो फेरि लाइक एनी अदर इन्डस्ट्री, जस्तो जाडो महिनाको कपडा मात्र अथवा हजुरको कस्तो नि के भन्छ यो उखुको जुस बेच्ने मात्र व्यापार छ भने हजुरको त्यो गर्मी महिनामा मात्र हुन्छ नि त।
सिजनल हुन्छ।
त्यस्तै हाम्रो यो ट्रेडिङको मात्र व्यापार गर्ने भने जस्तो अब ल्याक अफ इन्स्ट्रुमेन्ट भन्छु कि यो हाम्रो नियमनकारी निकायले चाहिँ अलिकति इन्स्ट्रुमेन्टमा स्टडी गरेर गर्दै हुनुहुन्छ होला। हुन त म 2015मा फुल टाइम गर्दाखेरि चाहिँ अब आउन लाग्यो भनेर सुरु गरे हो, त्यो हेर्दाखेरि पनि 10 वर्ष भयो। तर 10 वर्ष एउटा लगानीकर्ताको लागि धेरै ठुलो समय होइन भन्नु पर्यो होइन। अनि
पछि तपाईँले चिनेका जानेका अथवा तपाईँलाई सोध्ने मान्छे सबै बजारकै अध्ययनै गरेका भेट्नुहुन्छ अथवा नत्र धेरैजसो मान्छे के हुन्छ भने बजारमा लगानी गर्नु त चाहने तर अध्ययन गर्नु नचाहने, यो पनि धेरै छ नि त अहिले।
हजुर धेरै धेरै जसो ओहो त्यो पनि हो, कतिपय ठाउँमा चाहिँ पाइन्छ। तर म भनिहालेँ नि हजुरको, म चाहिँ त्यस्तो कसरी मेरो भाषा पनि टेक्निकल हुन्छ होला सायद, अनि त्यो भएर चाहिँ सरल मान्छेले अलिक नरुचाइएको तरिकाको हुन्छ होला, त्यस्तो क्वेसन खासै आउँदैन हजुरको।
हजुर,
जसले चाहिँ अलिकति अब मेरो टर्म्सहरू बुझ्नुहुन्छ उहाँहरू चाहिँ कहिलेकाहीँ कतै त्यसरी भेट्दाखेरि भनिराख्नुहुन्छ। अनि मलाई पनि कस्तो सजिलो कस्तो रमाइलो लाग्छ भन्दाखेरि ओहो उहाँ पनि त अनि ल यतिको स्टडी गरेर चाहिँ यहाँ आउनु भएको रहेछ, एउटा कम्युनिटी बिल्डअप चाहिँ हुन्छ नि, प्रोफेसनल कम्युनिटी। यस्तो होइन कि सबैजना मिलेर ल यो बढाउँ यो घटाउँवाला होइन कि यो थ्योरिटिकली यो ठिक छ होइन, फन्डामेन्टली यो ठिक छ, यो इन्डस्ट्री ठिक छ भन्दाखेरि त्यो चाहिँ खुसी लाग्छ।
पूर्ण रूपमा बजार त्यसरी त्यो इथिकल रूपमा जाने सम्भावना कतिको देख्नु भएको छ त?
त्यो त संसार होइन, हामीले जुन इथिक्सको कुरा गर्छौँ नि संसारभरि त्यो इथिक्स चल्दैन हजुर।
त्यो बजार जहिले पनि जहाँ पनि त्यसरी नै चलिराखेको हुन्छ।
होइन, म हजुरलाई एउटा कुरा भन्छु कि जस्तो मलाई एबिसी कम्पनी मन पर्यो, फन्डामेन्टली मैले इआइसी मोडल म पेपरै लिएर आएर यहाँलाई दिएँ, यो यो कारणले यो बढ्न सक्छ भने म ठुलो लगानीकर्ता सपोज मैले त पहिला लगानी गर्न सुरु गर्छु नि त, त्यसको डिमान्डै थिएन त्यो बेलासम्म, मैले डिमान्ड क्रिएट गर्दाखेरि त्यसको त प्राइस बढ्छ होइन र। अब यसलाई चाहिँ हाम्रो नेपाली मार्केटले के भनिदिन्छ भन्दाखेरि चाहिँ अब कर्नरिङ गर्न सुरु गर्यो, अब चाहिँ के अरे यसले चाहिँ मान्छे फसाउन सुरु गर्यो, होइन नि त, उसले पनि त लगानी गरेको छ नि त।
एकैचोटि बढी होल्ड गर्दाखेरि
अब के हुन्छ, त्यहाँसम्म पुगिरहेसम्म मलाई के भने यो 100 रुपियाँको सेयर 150सम्म चाहिँ ठिक हो होइन, यो अनुसार यो फन्डामेन्टली भने मैले 150सम्म त म किन्न नै किन किन्छु भन्दाखेरि मेरो लागि 150सम्मको रेट is good होइन। अब त्यो 50 रुपियाँलाई यहाँले चाहिँ के भन्नुहुन्छ, कर्नरिङ भन्नुहुन्छ कि यो बढाएको भन्नुहुन्छ के भन्नुहुन्छ, त्यो चाहिँ नेपाली समाजले चाहिँ त्यसलाई त्यस्तो भन्छ जस्तो लाग्छ है म अलिकति रिटेल जाँदाखेरि। तर अब मैले 150मा किनिसकेपछि मैले कुन बेला चाहिँ त्यसलाई चाहिँ प्रफिट रियलाइज गर्ने हो, यदि म मिडियम टर्म ट्रेडर हो अथवा इन्भेस्टर हो भने त्यो त्यसपछि बढिसकेपछि गर्ने हो नि। त्यो मैले 150सम्म किन पुऱ्याएँ भन्दाखेरि अहिलेको अर्निङले 150 जस्टिफाई गर्छ, भोलिको अर्निङ योभन्दा 10 रुपियाँ एक्स्ट्रा आयो भने 180 पुग्ला भनेर किनिन्छ नि त।
हजुर,
सो यो संसारभरि नै त्यही हो। कतिवटा चाहिँ हजुरले हेर्नुहुन्छ भन्दाखेरि जस्तो अहिले नाम चलेका चाहिँ टेस्ला होइन, अहिले चाहिँ नाम चलेको यो एनभिडिया होइन, यिनीहरू पनि त पहिला त खासै त्यस्तो प्राइसिङ नभएकै थियो नि, अहिले आएर यति प्राइसिङ हुँदाखेरि कसैले बढायो भनेर त भन्न मिल्दैन नि त। अहिलेदेखि उनीहरूको रिटर्न वाइज चाहिँ यिनीहरूले 1-1.5 वर्ष अगाडि चाहिँ अब आफ्नो प्राइसिङ माथि बढाएका हुन् नि त। त्यो संसारभरि चल्छ कि
यो अध्ययनको कमी पनि भयो भन्न पनि मिल्यो नि त लगानीकर्तामा।
अलिकतै हजुर
किन भन्दाखेरि जस्तै कर्णालीलाई राष्ट्र ब्याङ्कले कारवाही गर्दै गर्दा सर्किट हानेको हानै थियो, कोही व्यक्तिले त्यसलाई उचालेर लिइराखेको छ भने अरू लगानीकर्तामा यदि पर्याप्त अध्ययन भएको भए त त्यसमा त लगानी नै गर्दैन थियो होला नि।
हजुर हो। अब यो कन्ट्रोभर्सियल हुन्छ होला, तर म हजुरलाई एउटा कुरा भन्छु, त्यसमा मैले पनि सर्ट टर्म पोजिसन भन्छु है, भनेको त्यो एकदम साह्रै सानो समयको लागि चाहिँ त्यसमा मैले पोजिसन दिएको थिएँ हो।
दौडेर आएको ठाउँमा बिचमा छिर्नुभयो, दौडिनु बिचबाट निस्किहाल्नुभयो।
अब के हुन्छ भन्दाखेरि मैले त्यसमा के हेरेको छु भन्दाखेरि मैले यसलाई 1 वर्ष पाल्छु होइन, अथवा एक क्वार्टर पाल्छु भनेर त हेरेको थिइनँ नि। मैले भने नि मेरो मोमेन्टम एनालिसिसको पार्ट हो त्यो चाहिँ, आफ्नो लगानी आफूले कुन लगानीकर्ता हुँ भन्न बुझ्नु चाहिँ सबभन्दा जरुरी हुँदो रहेछ कि हजुरको। अब त्यो राष्ट्र ब्याङ्कले कारबाही गरिसक्यो, सबै गरिसक्यो भनिसकेपछि त्यसलाई त लङ टर्म बनाउने त होइन नि त।
हजुर,
अब यो कस्तो हुन्छ भने यहाँ चाहिँ फेरि नयाँ लगानीकर्ता धेरै फस्नुहुन्छ जस्तो लाग्छ है मलाई। त्यो भनेको फेरि उहाँहरूको दोष पनि त होइन जस्तो पनि लाग्छ, किनभने ओपन इन्ट्री छ हेर्नुहोस् मार्केटमा होइन। अब ओपन इन्ट्री भइसकेपछि चाहिँ फेरि यो कस्तो भने आगोले नडामेसम्म पनि बच्चालाई त्यो आथा आथा भन्दाखेरि नि बुझ्दैन नि, पहिला त ढाम्छ नि त। अब कसैले चाहिँ त्यो डाम्दा डाम्दै फेरि ठुलो दुर्घटना भएको स्थिति पनि छ होइन।
हजुर।
हो त्यो चाहिँ एकदम खराब कुरा भयो। त्यसको लागि चाहिँ एउटा अवेरनेसको पाटो चाहिँ हाम्रो नियमनकारी निकायदेखि लिएर कन्सर्न बडीले बढाउनुपर्छ भन्ने चाहिँ त्यो there is always that होइन।
अहिले केही युवाहरू अलिक कन्फ्युजनमा पनि देखिन्छ, म एसआइपीमा लगानी गरौँ कि पुँजी बजारमा भन्ने हुन्छ, तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब यस्तो छ, फिक्स्ड इन्कम छ, स्यालेरिड हुनुहुन्छ अथवा चाहिँ आफ्नो बिजनेसबाट सर्टेन इन्कम आइरहेको छ, पुँजी बजार भर्खर छिर्दै हुनुहुन्छ र बुझ्ने चाहिँ हुटुटी छ तर बुझिसकेका हुनुहुँदैन भने चाहिँ एसआइपी भने पनि म्युचुअल फन्डै हो, ओपन इन्डेड म्युचुअल फन्ड हो होइन।
हजुर,
हजुरको झन् यो लङ टर्म चल्ने हिसाबले चाहिँ यसले के पनि गर्छ भन्दाखेरि हजुरलाई लङ टर्ममा हाम्रो इकोनोमी जता जता जान्छ त्यही अनुसारको रिटर्न दिने हो होइन।
त्यति हजुर।
सो त्यो एउटा सेफर साइडमा चाहिँ गर्नु पाइयो। फेरि सर्ट टर्ममा होइन है, फेरि कस्तो हुन्छ नि यहाँ 2 गुणा 3 गुणा एउटा पर्टिकुलर कम्पनी बढिसक्यो, हाम्रो यसले 10% दिएन, यिनीहरू त ठगै हुन् कि या हो भन्ने सम्म जान्छ। अब संसारभरि नै कसो भने यहाँको भन्नुभन्दा अगाडि पनि बाहिरको हेरिसकेपछि कुरा गर्दाखेरि यो म्युचुअल फन्ड्सहरूको रिटर्न भनेको चाहिँ लङ टर्ममा सबभन्दा धेरै हुन्छ। सर्ट टर्ममा चाहिँ हामीले धेरै एक्सपेक्ट नगरिकन तर मार्केटको एक्सपोजर भन्छौँ क्या हामी कुनै पनि लगानीकर्तालाई, त्यो छ है भन्ने हिसाबले चाहिँ त्यतातिर लान सकिन्छ। होइन म अध्ययन पनि गर्न सक्छु, म 2-3 वर्ष अथवा if you are lucky 5-6 महिनामै यहाँले सिक्नुहुन्छ ट्रिक्स अफ the trade अनि गर्नुहोस्, नत्र भने 1-2 वर्ष एउटा साइकलसम्म कमसेकम म बुझ्छु त्यो लेभलको मसँग पुँजी छ भन्यो भने चाहिँ डाइरेक्टली पनि छिर्न सक्नुहुन्छ त्यसमा त।
ल, अब जाँदा जाँदै एकजना नयाँ लगानीकर्ता कोही बजार प्रवेश गर्न चाहन्छ भने उसलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। अब यो फेरि पनि भन्छु, पुँजी बजार हो, पुँजीको बजार हो। सो पर्याप्त पुँजी कति हो आफ्नो लागि र त्यो पुँजी कसरी चाहिँ जेनेरेट गर्ने भन्ने कुरा पहिला बुझेर अनि बल्ल सेकेन्डरी त्यसपछि बल्ल चाहिँ यो मार्केटमा छिर्दाखेरि सजिलो हुन्छ। त्यो भयो भने यहाँले सिक्नुहुन्छ पनि कमाउनुहुन्छ पनि, नत्र भने यहाँ चाहिँ सिकाइ धेरै हुन्छ, गुमाई कमाइभन्दा गुमाई धेरै हुन्छ पर्याप्त पुँजी भएन भने। त्यो लिएर आउनुभयो भने चाहिँ पुँजी बजार चाहिँ नेपाल जस्तो यो ग्रोइङ इकोनोमी भन्छु, यसको लागि चाहिँ one of the best इन्डस्ट्री नै हो पुँजी बजार हजुरको।
हस् हुन्छ, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। Thank you.
दर्शकवृन्द, आज हामीले नेपालको पुँजी बजारको वर्तमान अवस्था, युवाहरूको पुँजी बजारप्रतिको बढ्दो क्रेजले बजारको दिशा कस्तो रहला, नयाँ तथा युवा लगानीकर्ताले पुँजी बजार प्रवेश गर्नु पूर्व के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो युवा लगानीकर्ता अस्तित्व शर्मा। आजलाई द नेपाली पैसा इस्यु यति नै। अर्को साता नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ पुनः उपस्थित हुनेछु। नेपाली पैसा हेर्दै गर्नुहोला। नमस्कार।